नमस्कार। आज म सामाजिक सञ्जालमा सार्वजनिक भएको एउटा अत्यन्तै संवेदनशील र भावुक स्ट्याटस जस्ताको तस्तै वाचन गर्दैछु। स्ट्याटसमा उल्लेख भएका केही व्यक्तिका नाम र फोन नम्बरहरू भने गोपनीयता र संवेदनशीलतालाई ध्यानमा राख्दै वाचन गरिएको छैन वा आवश्यक ठाउँमा बीप प्रयोग गरिएको छ। यो सामग्री कसैलाई दोषी ठहर गर्नका लागि नभई सार्वजनिक भएको विषयलाई जानकारीका रूपमा प्रस्तुत गर्ने उद्देश्यले मात्र हो। घटनाको सत्य तथ्य छानबिन सम्बन्धित निकायबाटै होस् भन्ने अपेक्षासहित सुरु गरौँ लेखिएको स्ट्याटस। प्रिय छोराहरू राजेश, राकेश र प्रिय जीवनसङ्गिनी सीता, तिमीहरूले आफ्नो असल अभिभावक यो सुन्दर संसारबाट गुमाउँदैछौ। अत्यन्तै भावुक मुद्रामा तिमीहरूलाई मेरो मृत्युको खबर सामाजिक सञ्जाल मार्फत जानकारी गराउँदैछु। इमान्दारिता, पारदर्शिता र जवाबदेहिता मेरो कार्यशैलीमा दुश्मन र पापीहरूले चलखेल गरी मेरो सुन्दर परिवारलाई ध्वस्त बनाइदिए। रामेछाप जिल्लामा लामो समय शैक्षिक क्रियाकलापमा समाहित म एक इमान्दार शिक्षक, नमुना विद्यालयको प्रधानाध्यापक, गृह जिल्लामा एउटा विद्यालय नमुना बनाउने सोचले सरुवा गर्ने निर्णयमा पुगे। तत्कालीन मेरो कार्यरत विद्यालय कुशेश्वर माध्यमिक विद्यालय व्यवस्थापन समितिमा कुरा राख्दा विवेश अध्यक्ष प्रिय भाइ दिपेन्द्र खड्काले, सर तपाईँका दुई भाइ छोरालाई काठमाडौँको जुनसुकै कलेजबाट आइएससी पढाइदिन्छु, मेरो कार्यकालभरि बसिदिनुहोस् भनेको यदि मैले मानेको भए मेरो यो अवस्था यस्तो हुने थिएन। 2077 साल कार्तिक 8 गते सरुवा भएर म दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 4 स्थित श्री सम्पाल माध्यमिक विद्यालय सुनसेरामा 4 जनाको सिङ्गो सुन्दर परिवार सहित हाजिर हुन आउँदा विद्यालयको गेटबाट प्रवेश गर्दा यहाँको माटो छोएर विद्यालयलाई नमुना बनाउने सङ्कल्प गरेको थिएँ। विद्यालयमा हाजिर हुन आउँदा उद्वेग लाग्दो निराशाजनक वातावरण, कुनै पनि सिस्टम र पद्धति नभएको डम्पिङ साइट जस्तो विद्यालयलाई धेरै प्रयास र प्रयत्न गरी 5 वर्षभित्रमा नमुना बनाउने सङ्कल्प गरी कार्यथालनी गरे। नभन्दै विद्यालय नमुना भयो, तर दुश्मनहरूले मलाई आत्महत्या गर्न बाध्य बनाए। गृह जिल्लामै भएर पनि आफ्नो घरलाई वास्ता गरेन। अहोरात्र खटेर विद्यालय नमुना बनाएको होइन फटाहा पापीहरू। सुरुदेखि तह श्रेणी र योग्यता नभएका फटाहाहरू दली भट्ट र हरि भट्टको प्रधानाध्यापक हुने र भ्रष्टाचार गरी विद्यालय न्युट्यान्न गर्ने सोच पूर्ण विराम लागेपछि अवरोध खेप्दै आएका एक दिन शनिबार विद्यालयको काममा व्यस्त रहँदा रक्सीको मातमा शिक्षक र विद्यार्थीको अगाडि गाली गलौज गरी मेरो बेइज्जत गरेको याद छ। फटा दली भट्ट यो कुरा सोही दिन ब्यास गाउँपालिका उपाध्यक्ष विनोद सिंह कुँवरज्यूलाई समेत फोन मार्फत जानकारी गराएको थिएँ। 2077 फागुन 14 गते प्रधानाध्यापकको पदभार ग्रहण गरेपछि मैले के के काम गरेको थिएँ विद्यालय नमुना बनाउन। 1. मङ्गलसिंह धामीज्यूको प्रमुख आतिथ्यतामा सर्वपक्षीय भेलामा सबैलाई सम्मान कार्यक्रमको विद्यालयको वातावरण निर्माण गरेको थियो। विद्यालय सबै किसिमका ड्रोइङ, डिजाइन र प्रस्तावना पत्र तयार, शिक्षक विद्यार्थी आचार संहिता पूर्णतया कार्यान्वयन, 18 कोठे विद्यालय पक्की भवन निर्माण, विद्यालयका पुराना भवनहरूको मर्मत रङरोगन, सुविधा सम्पन्न पुस्तकालय निर्माण, सुविधा सम्पन्न आइसिटी प्रयोगशाला निर्माण, स्मार्ट बोर्ड जडान र प्रयोग, प्रविधि मैत्री कक्षा कोठा निर्माण र प्रयोग, सुविधा सम्पन्न प्रशासनिक कक्ष निर्माण, सुविधा सम्पन्न स्टाफ कक्ष निर्माण, सुविधा सम्पन्न लेखा कक्ष निर्माण, विद्यालय संस्थापकहरूको अभिलेख व्यवस्थापन, विवेश अध्यक्षहरूको अभिलेख व्यवस्थापन, त्यसै गरी प्रधानाध्यापकहरूको अभिलेख व्यवस्थापन, विद्यालय प्रवेश गर्ने सबै शिक्षकहरूको अभिलेख व्यवस्थापन, बालमैत्री शौचालय निर्माण, व्यवस्थित विज्ञान प्रयोगशाला निर्माण, व्यवस्थित कृषि प्रयोगशाला निर्माण, व्यवस्थित रूपमा खानेपानी निर्माण, वृक्षारोपण गरी हरित विद्यालय निर्माण, शिक्षक प्रशिक्षक आवास व्यवस्थापन, टोल टोलमा अभिभावक शिक्षा प्रदान गरिएको थियो। नमुना विद्यालय गुरु योजना डिपिआर तयार गरिएको थियो। नमुना विद्यालय स्थापना, प्राविधिक धारको विद्यालय व्यवस्थापन, व्यवस्थित बाल क्लब कक्ष स्थापना, अधिकतम सङ्ख्यामा दराजहरू व्यवस्थापन, 170 थान सुविधा सम्पन्न कुर्सी व्यवस्थापन, शिशु कक्षा व्यवस्थापन, पहिलो पटक विद्यालयको 71औं वार्षिक उत्सव आयोजना, कहिले पनि 4 सम्म नचल्ने विद्यालयमा बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन, विद्यार्थीहरू सबैलाई निःशुल्क विद्यालय पोसाक वितरण, नियमित अतिरिक्त कक्षा सञ्चालन, विद्यालय विनियमावली तयार, खानेपानी फिल्टर ट्याङ्की व्यवस्थापन, विद्यालय आम्दानी खर्च प्रणाली व्यवस्थापन, विद्यार्थी शिक्षक शैक्षिक भ्रमण सिकाइ कार्यक्रम, एसई र एसएलसीमा 3.2 र 3.6 जिपिए ल्याउने विद्यार्थीहरूलाई रु 5000 र 10,000 प्रदान, उत्कृष्ट जिपिए ल्याउने विद्यार्थी अभिलेख व्यवस्थापन, नागरिक बडापत्र तयारी व्यवस्थापन, शिक्षक उपस्थिति बोर्ड व्यवस्थापन, विद्यार्थी अभिलेख बोर्ड व्यवस्थापन, त्यसै गरी शिक्षक अतिरिक्त घन्टी अभिलेख बोर्ड व्यवस्थापन, गुनासो पेटिका व्यवस्थापन, झ्यालहरूमा पर्दा व्यवस्थापन। विद्यालयको चल्ती खातामा 500 रुपियाँ बुझेको थिएँ, हाल 12 लाख रुपियाँ पुर्याएको छु। जन्मेका थिए शत्रुहरू। दली भट्ट प्रधानाध्यापक हुन नपाएर दम्फाको परमानन्द भट्ट विद्यालयको पुरानो भवनको 2 लाख ढुङ्गा सित्तैमा नपाएर प्रलाई यो कुनै पनि बेला महँगो पर्न सक्छ भनेको होइन फटाहा तैँले। के के गरिरहन्थे शत्रुहरू। बिना गल्ती अख्तियारमा मुद्दा दायर परमानन्द भट्टको योजनामा अरू ठुलो ग्रुप संलग्न रहेको मेरो 100% विश्वास छ। विद्यालयको सानो पनि नराम्रो कुरामा परमानन्द भट्टको हुन्थ्यो। विद्यालयको राम्रो र शुभ कुराहरूमा उसको फोन कहिले पनि आउँदैन थियो। यसरी सुरु भएको थियो मेरो आत्महत्याको बाध्यकारी घटना। 2083 वैशाख 3-4 गते म र मेरो श्रीमती व्यक्तिगत कामले काठमाडौँ जाने क्रममा महेन्द्रनगर सालीको घरमा थियौँ। परमानन्द भट्टको फोन आयो, कहाँ हुनुहुन्छ सर? एकछिनपछि दलिदत्त भट्टको फोन आयो, कहाँ हुनुहुन्छ सर? ढिलै भए पनि नयाँ वर्षको शुभकामना। त्यसपछि काठमाडौँ पुग्दा पनि परमानन्द भट्टको प्रायःजसो फोन आइरहेको थियो। के थाहा गाउँमा यस्तो भएको रहेछ। 2083 वैशाख 15 गते राति 16 गते बिहान मलाई फसाउने योजना बनाएर पुरै समुदायमा हल्ला फैलाइएको रहेछ। प्रिय छोराहरू राजेश, राकेश, प्यारी श्रीमती सीता र परिवारका अन्य सदस्यहरू, इष्टमित्र, शुभचिन्तक, गाउँले दाजुभाइहरू, मेरो इमानमा यी दुश्मनहरूले सिङ्गो सुनसेरा समुदाय र आफ्नो घर घरमा फोन तथा अन्य माध्यमबाट सूचना प्रवाह गरी पदमराज भट्टले अन्य पालिकाका शिक्षक प्रहरूलाई समेत फोन गरी कपुकल्पित असत्य बलात्कारको आरोप लगाएर मेरो शैक्षिक इतिहास समाप्त गरी स्वाभिमानमा गम्भीर चोट पुगेकोले म डिप्रेसनको शिकार भएर आत्महत्या गर्न बाध्य भएको छु। यिनीहरूको कल डिटेल लिएर हदैसम्मको कारबाहीको माग गर्दछु। जिल्लामा काङ्ग्रेस, एमालेमा यिनीहरूको प्रभाव राम्रो रहेकाले प्रभावित गर्न सक्छन्। त्यसैले सर्वोच्च अदालतसम्म न्यायिक लडाइँ लडिदिनु होला। प्राकृतिक न्यायको लागि मैले प्रयोग गर्दै आएको विद्यालय पोसाक र नमुना विद्यालयको डिपिआर गोरखनाथ मन्दिरको जिम्मा लगाएको छु। मेरो एउटा मात्र सर्ट यिनीहरूको वंश विनाश रहेको छ। इष्टकुल देवता मालिकार्जुन स्वामी, भगवती माता, सम्पाल देवता र गोरखनाथ मेरो अनाथ बच्चाहरू र सिउँदो पुछिएकी श्रीमतीले न्याय पाओस्, दुधको दुध र पानीको पानी। कपुकल्पित झुट आरोप जिल्ला प्रहरी कार्यालयसम्म प्रवाह गरी म र मेरो मोबाइल अनुसन्धानको केन्द्र बनाइएको थियो। नेपाली सेना, विभिन्न कार्यालयका कर्मचारी, कहिलेकाहीँ त उनीहरूसँगै शिक्षक पदमराज भट्ट त कहिले शिक्षक दलिदत्त भट्ट र ठेकेदार खेमराज भट्ट आएर सङ्केत गर्दै टाउको हल्लाउने, हाँस्ने यस्ता हरकत भएको थियो। ममाथि आत्मस्वाभिमानको हमला, मेरो उच्च आचरण, सामाजिक चरित्र सिद्धाउने अन्यायपूर्ण र सरासर गलत अनुसन्धान, सिङ्गो समुदायको नेतृत्वकर्ता शिक्षक, विद्यार्थीको अभिभावक, असल र कर्मशील इमान्दार म जस्तो शिक्षकलाई होइन अपराधी राख खोज प्रहरी साथीहरू। गोलो पृथ्वीमा दिन पछि रात हुन्छ। इन्जिनियर साहब, तपाईँको पनि घरमा बालबच्चा छन् होला। मेरो त आत्मसम्मान र स्वाभिमानको लडाइँमा टुरा भए। तपाईँको टिममा अनुगमन सँगसँगै मलाई हैरानी गर्ने अनुसन्धान पनि थियो। छातीमा हात राखेर सोच्नुहोस् त। परिवारका सदस्यहरू, अब उपरान्त यसो नगर्नु। शिक्षण पेसा कसैले पनि नरोज्नु। प्रिय छोराहरू राजेश, राकेश, मुटु दह्रो बनाउनु, बिस्तारै मलाई बिर्सनु अनि लयमा फर्कनु, मम्मीको विशेष ख्याल गर्नु। प्रिय जीवनसङ्गिनी सीता, आदर्शवादी नारी भएर बस्नु, मलाई बिर्सिदिनु, छोराहरूको विशेष ख्याल गर्नु। सामान्य परिवारलाई यहाँसम्म पुर्याउन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मेरो भूमिका महत्त्वपूर्ण रहेको थियो। अब उपरान्त कसैले निर्वाह गरे ठिकै, नभए चित्त बुझाउनु। मैले राज्य कोषबाट पाउने सेवा सुविधा, उपदान, सञ्चय कोष, बिरामी बिदा, औषधि उपचार खर्च, शिक्षक बिमा, कर्मचारी बचत वृद्धि कोषको पैसाले तिमीहरूलाई केही वर्ष पुग्छ, बाँकी जीवन आफै सङ्घर्ष गर्नु ल। मेरो मृत शरीरको डिएनए परीक्षण गराएर मात्र लास काट्नु। डिएनए परीक्षणको 100% आउने नेगेटिभ रिजल्ट सारा दुनियाँ सामु देखाएर दुश्मनहरूले लगाएको कपुकल्पित निराधार र झुट आरोप प्रमाणित गराइदिनु। प्रिय छोराहरू, प्यारी जीवन सङ्गिनी सीता, मेरो वार्षिक पुण्यतिथि पछि गोरखनाथ मन्दिरमा बोका बलि गरेर पूजा गरिदिनु। सम्माननीय प्रधानमन्त्रीज्यू, रासपा पार्टी सभापति रवि लामिछानेज्यू, नेपाल सरकार, सिङ्गो प्रतिनिधि सभा, सुदूरपश्चिम प्रदेश सरकार, स्थानीय सरकार ब्यासका आदरणीय अध्यक्ष तथा उपाध्यक्षज्यू, समाजमा रहेका यस्तै ठालुहरूको दबदबामा कहिले पनि समाज परिवर्तन हुनेवाला छैन। यी फटाहाहरूलाई कारबाही नभएसम्म मेरो परिवारले न्याय पाउनेवाला छैन। नेपाल सरकार, मेरो माग डिएनए परीक्षण हो। बलात्कार कसले गरेको हो तिनी अबोध बालिकालाई थाहा होला। नवराज सर, तपाईँ निर्दोष साबित भएर निस्कनु मेरो धेरै धेरै शुभकामना। मलाई अपार माया, सम्मान र इज्जत गर्ने सुनसेरावासी अभिभावक, विद्यार्थी र स्टाफका मिलनसार साथीहरू, स्वाभिमान भन्दा मृत्यु ठुलो होइन, त्यसैले कमजोर निर्णयमा पुगे, सरी। पदीय हैसियतमा मैले गरेको निर्देशनमा कुनै त्रुटि भएको भए मलाई माफ गरिदिनु होला। इमान्दार शिक्षक साथीहरू, गुलियो विष सेवन गराउने फटा डली भट्ट, पुष्कर भट्ट, पदमराज भट्टको चङ्गोलमा नफस्नु, समयमै आफ्नो गन्तव्य पहिलाउनु, यो मेरो सही तथ्यपरक सुझाव हो। हरक विष्टज्यू, दिलीप बुढाथोकीज्यू, मदन सिंह कुँवरज्यू, मङ्गल सिंह धामीज्यू, देवसिंह धामीज्यू, लेखापाल भूपेन्द्र कुँवरज्यू, यहाँहरूको लक्ष्य पुरा हुन सकेन, अधुरो कामका लागि क्षमा चाहन्छु। सम्पाल माविको सधैँ उन्नति र प्रगति भइरहोस्। म जस्तै इमान्दार अन्य शिक्षकहरूले अनाहकमा बिना गल्ती इज्जत, प्रतिष्ठा र आत्मस्वाभिमानको लागि आत्महत्या गर्न नपरोस्। घटनाको छानबिन होस्, दोषीलाई हदैसम्मको कारबाही गरियोस्। यो घटनाले हामी सबैलाई गम्भीर रूपमा सोच्न बाध्य बनाएको छ। हाम्रो क्षेत्रमा पनि शिक्षा क्षेत्रमा राजनीति, अनावश्यक हस्तक्षेप, गुटबन्दी र व्यक्तिगत स्वार्थका कारण राम्रो गर्न खोज्ने व्यक्तिहरूलाई सहज वातावरण नदिने अवस्था देखिन्छ। आफूले केही नगर्ने तर केही गर्न खोज्नेको खुट्टा तान्ने प्रवृत्ति समाज र शिक्षा क्षेत्र दुवैका लागि घातक हुन्। विद्यालय जस्तो पवित्र ठाउँमा राजनीति होइन, सहयोग, सम्मान र सकारात्मक सोच आवश्यक छ। गल्ती भए कानुनी बाटोबाट समाधान खोजिनुपर्छ, तर कसैको आत्मसम्मान र परिवार र जीवन नै ध्वस्त हुने गरी अफवाह, आरोप प्रत्यारोप र मानसिक दबाब सिर्जना गर्नु कहिल्यै पनि ठिक हुन सक्दैन। यो दुःखद घटनाको निष्पक्ष छानबिन होस्, सत्य बाहिर आओस् र दोषी देखिए कानुनअनुसार कारबाही होस्। मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजन, आफन्त, विद्यार्थी, शिक्षक साथीहरू र सम्पूर्ण शुभचिन्तकहरूमा गहिरो समवेदना प्रकट गर्दछु। हामी सबैले अब नकारात्मकता होइन, सकारात्मक सोच, न्याय, सहयोग र मानवीय संवेदनालाई प्राथमिकता दिनुपर्छ। समाज बदल्ने हो भने राम्रो काम गर्नेको खुट्टा तान्ने होइन, हात समातेर अघि बढाउने संस्कार विकास गर्नुपर्छ। धन्यवाद।